काङ्ग्रेसे बाङ्ग्रेसे, एमाले झ्यालेमाले, माओवादी दोबादी, यही तिनवटा त हो देश खाल्टोमा हाल्ने। अरू को हो त? तिमी हामीले हालेको छैनौँ, देश त खाल्टोमा हालिदिएछ।
देश
देश त खतम पार्न केहीले सुध्रिँदैन।
नेताहरूले सुध्रिँदैन,
खोज्छ भने सबभन्दा चोर खोज्छ भने को नेता? गुन्डागिरी दादागिरी नगरी मन्त्रीमण्डलमा जान्दै जाँदैन।
जाँदैन,
जनता त अब सबै मिल्यो भने त लखाइदिने यिनलाई।
नेतालाई लखेट्ने। कुनै पार्टीमा नलागेकाहरूले कार्तिक 24 गते एउटा महासङ्ग्राम घोषणा गरेका छन्।
हजुर,
ए धन्यवाद, यसमा हामी पनि साथ दिन्छौँ।
ठिक ठिक, करेक्ट।
साथ दिनुहुन्छ महासङ्ग्रामलाई?
महासङ्ग्रामलाई हामी जतिजना छौँ आजबाट तपाईँको त्यो अभियानमा हामी प्लस भयौँ सर, प्लस भयौँ।
प्लस भयो। जय महासङ्ग्राम भन्नु त, जय महासङ्ग्राम।
जय महासङ्ग्राम।
दर्शक नमस्कार, यतिखेर हामी यो जनजाति महासङ्घमा आइपुगेको छु। विशेष गरी गुरुङ समुदायले यो कुन चाहिँ पर्व मनाउनु हुने रहेछ, यो ड्रेस हेर्न सक्नुहुन्छ। यस्तो राम्रो ड्रेसमा यो छुट्टै किसिमको झाँकी, बाजा र ढोलक बजाइराख्नु भएको छ। हेर्दै अचम्म लाग्दो, मैले चाहिँ पहिलोचोटि देखेँ यो ड्रेसमा यसरी गरेको। के रहेछ उहाँहरूको आजको कार्यक्रम र जल्दो बल्दो राजनीति विषय र अब हुने क्रान्तिको विषयमा पनि हामी उहाँहरूसँग संवाद गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, साथमा रहनुहोला। जहाँ यस्ता किसिमको मौलिक धर्म संस्कार संस्कृति बचाउने र सवाल देशको कुरा हुने, त्यहाँ मनोज सापकोटा उपस्थिति त नहुने कुरै भएन नि। आउनुहोस् एकचोटि उहाँहरूसँग कुरा गरौँ एकछिन। हजुर नमस्कार, यो ठ्याक्कै के भन्छ यो पर्वलाई हजुरहरूको? गुरुबा, गुरुबा, मैले नमस्कार गर्दा कसरी गर्नु पर्यो हजुरलाई?
हजुर नमस्कार। छ्याजालो, गुरुङ भाषामा छ्याजालो भन्छ।
छादलो।
नमस्कार छ्याजालो।
ओहो, अनि यो के पर्व?
हजुर, यो हामी अहिले नाच्न खोजेको स्यार्गा हो।
स्यार्गा,
जो मृत्यु भएको छ नि त्यो मृतात्मालाई चाहिँ स्वर्ग तार्नको लागि नाचिने गाइने चाहिँ यो चाहिँ स्यार्गा गीत हो खास वास्तवमा।
स्यार्गा गीत हो।
जो
मृत्यु भएकाहरूलाई स्वर्ग जानको लागि।
स्वर्गमा तार्नको लागि चाहिँ नाचिने गाइने चाहिँ गीत चाहिँ यो ग्रुपलाई हामी स्यार्गा भनिन्छ खास वास्तवमा।
यो बिल्कुलै नेपालका गुरुङहरूको रैथाने पर्व हो यो,
हजुर, यो एकदम परापूर्व कालदेखिको 11औँ शताब्दीदेखिको चलिआएको यो। जो गुरुङहरू हामी पहिला नेपालमा छरिएको थियो नि, पूर्व पश्चिम उत्तर दक्षिण छ नि, त्योभन्दा पहिला हामी झन् मनाङ लमजुङ कास्कीको बिचमा चाहिँ खोला सोथार भन्ने चाहिँ यो एकीकृत बस्ती, जहाँसम्म चाहिँ गुरुङहरू एउटै थलोमा बस्ने गर्दथे, सँगै बस्ने गर्दथे, त्यो बेलादेखिको चलिआएको। जो चाहिँ मृतात्मा छ हाम्रो खेगी भन्छ, खेगी भनेको पछि घ्याब्रे लामा, उहाँहरूले पनि गर्नुहुन्छ, उहाँहरूको आफ्नो विद्या पाठ, तर यो यसको चाहिँ आफ्नै महत्त्व छ।
आफ्नै महत्त्व छ।
यो स्यार्गा भनेको मृतात्मालाई स्वर्ग।
यो पहिले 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 जसरी सबैले मनाउँथे, यो पछिल्लो अवस्थामा आएर पनि त्यो सबैले गरेका छन् कि हस्तक्षेप पनि भएको छ?
हजुर हजुर, यो एकदम यो खासै हस्तक्षेप चाहिँ भएको छैन। तर के हो भने गुरुङहरू अब अहिलेको अवस्थामा पनि 5 लाख समथिङ छ जम्मा भने अब पूर्व पश्चिम उत्तर दक्षिणमा जाँदाखेरिमा अब भनौँ न अब ठाउँ ठाउँमा चाहिँ अब आफ्नो भाषा बिर्सिने, आफ्नो संस्कार बिर्सिने, संस्कार संस्कृति बिर्सिनेको कारणले गर्दाखेरिमा यो चाहिँ यो जो पायो त्यसले फेरि गाउन सक्ने होइन, जो पायो त्यसले बजाउन नसक्ने कारणले गर्दा यो जहाँसुकै बजाउन सकिरहेको छैन, गाउन सकिरहेको छैन।
हजुर,
तर हामीले गाउन कोसिस गर्नुपर्छ, हामीले प्रचार प्रसार गर्नुपर्छ, नजानेकोले सिकाउनुपर्छ भन्ने हाम्रो एकदम मूल्य र मान्यता।
पछिल्लो अवस्थामा विशेष गरी जसले चाहिँ संस्कृतिको जगलाई बलियो बनाएर राखेका छन् नि, त्यो सम्प्रदायहरूमाथि, त्यो धर्महरूमाथि विदेशी धर्महरूको पनि अतिक्रमण भएको भन्ने छ।
हजुर हजुर हजुर, त्यो अवश्य हो, त्यो छ।
तपाईँहरूकोमा छ त्यस्तो केही?
फाटफुट अब त्यो पस्न खोज्छन्, जस्तै अब झनै बथान हुन्छ नि, भेडाको बथानमा चाहिँ बाघहरू पसेर एउटा दुइटा भेडा मार्न कोसिस बिगार्न खोज्छन् नि, हो त्यस्तो भएको छ।
कोसिस गरेका छन्, बिगारेर खोज्छन्।
यो हाम्रो चाहिँ मिलिजुली बाबा समूह आमा समूह भन्छ, यो भङ्गालमा छ।
ए हजुर,
हामी लमजुङ गोर्खा कास्की स्याङ्जाको चाहिँ जति छ नि यो चाहिँ भङ्गालमा छ हाम्रो मिलिजुली। यो नार लामा घोइबती पनि भन्छ, मिलिजुली सेवा चाहिँ स्थायी अहिलेसम्म हाम्रो छैन।
तपाईँहरूले घुसपेट हुन दिनु भएको छैन।
हामीले प्योर गुरुङको चाहिँ संस्कार संस्कृति के हो त, स्यार्का के हो, हामीले अनि यो हाम्रो संस्कार संस्कृति के हो भनेर हामीले जगेर्ना गर्न खोजिरहेका छौँ काठमाडौँमा आएर पनि।
ओहो, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यो के एकचोटि के पर्व भन्छन् यसलाई?
यो स्यार्का नाच हो,
स्यार्गा नाचोको धेरै धेरै शुभकामना छ।
किनभने आज यहाँ
यो जसरी तपाईँहरूले 11औँ शताब्दीदेखि भन्नुभयो यो मनाउँदै आउनुभएको छ, यो सदियौँसम्म अब यो हजारौँ पुस्तासम्म गइरहोस्, चलिरहोस्।
हजुर हजुर, यो चल्नुपर्छ, यो चल्नुपर्छ, यो
विश्वले चिनोस् नेपालमा पनि यो लेभलको एउटा संस्कृति बचाउने एउटा आफ्नै किसिमको पर्व, आफ्नै किसिमको नाच होइन, आफ्नै किसिमको पितृहरूलाई स्वर्गमा पठाउने तपाईँको यो प्रथा जीवन्त छ है, यहाँ हस्तक्षेप स्वीकार्य छैन है भन्ने कुरा चाहिँ युगौँ युग कालसम्म रहिरहोस्।
हजुर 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 हजुर। हजुरको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने यो बुढा नीलकण्ठ गुम्बामा चाहिँ मिलिजुली गुम्बामा चाहिँ हामीले यो प्रशिक्षण कार्यक्रम पनि चलाइराखेका छौँ। जस्तै सोरठी नाच, कृष्ण चरित्र, रामायण, त्यो त अब हुनु त हिन्दूकरण भन्छौँ, तर पनि हामीले पहिल्यैदेखि चलिआएको नाचलाई चाहिँ हामीले जगेर्ना गर्दैछौँ। त्यस कारणले सम्पूर्ण नेपाल अधिराज्यभरि बसेको, देश विदेशमा बसेको तमुहरूले चाहिँ बुझिदिनु कि तपाईँहरूलाई कुनै किसिमको चाहिँ स्याहारको नाच नाच्नु पर्यो, तपाईँहरूको मृतात्मालाई स्वर्ग तार्नको लागि नाच्नुपर्ने गाउनु पर्ने छ भने हामी मिलिजुली चाहिँ समूहलाई चाहिँ
हिन्दूहरू आएर पनि त्यो गरिदिनु पर्यो भने सहयोग गर्नुहुन्छ।
एकदमै एकदम एकदम हाम्रो यो एकदम परम धर्म धन्यवाद
ओहो, धन्य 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 धन्य। यो यसरी एकअर्काको अस्तित्व स्वीकार्ने नै नेपालीहरू हो कि, राष्ट्रिय एकता हो यसमा, होइन त बुवा?
हो, एकदमै यो। हजुर हजुर
म दर्शकवृन्द, जसरी उहाँहरूले 11औं शताब्दीदेखि यो तपाईँको हजारौँ वर्षसम्म आफूलाई आफ्ना मौलिक धर्म संस्कार संस्कृतिलाई जीवन्त राख्नुभएको छ, स्वर्ग पितृहरूलाई स्वर्ग पठाउने परम्परालाई जीवन्त राख्नुभएको छ। त्यसै गरी सबैले यो देशमाथि भएको धार्मिक अतिक्रमण रोक्नलाई आफ्नो पर्वहरूलाई यसरी मलजल गर्नुपर्छ, बल गर्नुपर्छ। केही हदसम्म नेवार समुदायले पनि यसको लागि अहिलेसम्म यो कुमारी पूजाहरू गरेर उनीहरूले गरिरहेका छन्। अन्य धर्ममा व्यापक तपाईँको अतिक्रमण भएको छ, बाहिरी धर्मले आएर द्वन्द्व गराएको छ, घर घरमा आएर आज आएर विभिन्न के के बनेको छ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले उहाँहरूमाथि चाहिँ म हार्दिक हार्दिक नमन गर्दछु। यसको साथसाथै मैले धार्मिक कुराहरू त गरेँ, तर यो पर्वहरूमा नेपालको राजनीतिले देशलाई अलिकति कुरा गर्छु है, किनकि हामीले देश हो नि त, नेताहरूले देशलाई स्वर्ग बनाउँछु भन्थे होइन, सिङ्गापुर अमेरिका स्विजरल्यान्डभन्दा विकसित बनाउँछु भन्थे, कहाँ पुऱ्यायो बुवा?
हजुर, क्या पुर्यायो भने अब राजनीति हामीलाई आउँदैन।
ल ठिक छ, म हजुर कहाँ आएँ, कहाँ पुऱ्यायो देशलाई
हजुर। देशले त अब मुखले त सिङ्गापुर पनि पुर्यायो,
ए देशलाई देश त खाल्टोमा हालिदिएछ,
बुवा? देश
देश त खतम पार्न नेताहरूले।
नेताहरूले।
नेताको नाम पनि भनिदिनु पऱ्यो क्या, को को नेताले गर्दाखेरिमा
मेरो त नारा छ, काङ्ग्रेसै बाङ्ग्रेसै माओवादी दोवादी एमाले झ्यालेमाले आज लन्च भयो लन्च भन्छ हो।
बाफ्रे बुवा, एकचोटि फेरि हजुरको नारा के रे? ए काङ्ग्रेस?
बाङ्ग्रे काङ्ग्रेसै बाङ्ग्रेसै एमाले झ्यालेमाले माओवादी दोवादी, यही तिनवटा त हो देश खाल्टोमा हाल्ने, अरू को हो त? तिमी हामीले हालेको छैनौँ,
हामी त आफ्नो गरेर खाएको छौँ, आफ्नो संस्कारहरू बचाएका छौँ।
हामी गरेर खान्छौँ, बचाइरहेछ त्यस्तै।
के भन्न चाहनुहुन्छ नेताहरूलाई, सन्देश के दिन चाहनुहुन्छ?
हजुर,
सुध्रिनुहोस् भन्नुहुन्छ बुवाले।
सुध्रिँदैन, कहिले सुध्रिँदैन।
सुध्रिँदैन,
खोज्छ भने सबभन्दा चोर खोज्छ भने को नेता? गुन्डागिरी दादागिरी नगरी मन्त्रीमण्डलमा जान्दै जाँदैन।
जाँदैन
दोस्रो चोरको छ फेरि कर्मचारी, कहीँ भी अफिसमा आओ जाओ काम गर्दिन्न।
कर्मचारी। हजुर,
तेस्रो नम्बरमा आउँछ फेरि यो प्रहरीहरू, काम छैन। नेपाल त यो
अनि के गर्ने यस्तो नेताहरूलाई चाहिँ के गर्ने त जनताले?
के जनता त अब सबै मिल्यो भने त लखाइदिने यिनलाई।
नेतालाई लखेट्ने भनेपछि आन्दोलनको आवश्यक छ देशमा।
छ
यो देशमा वास्तविक
अब यहाँ कोही नेताहरू यस्तो छ मान्छेले झेल्न हाल्दैन, मान्छे मारेर त नेता भएको छ यिनीहरू।
यो स्वतन्त्र छोराहरूले, हामी जस्तै भाइ भतिजाहरूले, कुनै पार्टीमा नलागेकाहरूले कार्तिक 24 गते एउटा महासङ्ग्राम घोषणा गरेका छन्।
हजुर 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 हजुर। ए धन्यवाद, यसमा हामी पनि साथ दिन्छौँ
ठिक ठिक करेक्ट।
साथ दिनुहुन्छ महासङ्ग्रामलाई, किनभने यसमा सबै जनताकै नेतृत्व हुन्छ, कोही नेता हुँदैन।
महासङ्ग्रामलाई। हो हो, हुँदैन।
जस्तै म पनि नेता हुँदिनँ, कोही पनि नेता हुँदैन।
हजुर,
यो सुरुवात चाहिँ हामीले गरेका हौँ, हुँदैनौँ। यो नेताहरूलाई खबरदारी गर्न पनि, साँच्चै नै सुशासन ल्याउन पनि, यो मौलिक धर्म संस्कार संस्कृतिहरू बचाउन पनि नेपालीको यो पहिचानको लागि भए पनि
यो हाम्रो पहिचान हो नि सर। जस्तो गुरुङहरूको अब गुरुङ हेर्दाखेरिमा अब मङ्गोलियन फेस भन्छ, नेग्रो भन्छ, आर्यन भन्छ नि, मङ्गोलियन फेसभित्र पनि हामी गुरुङ हो भनेर हामी कसरी चिन्ने त भनेको संस्कार संस्कृति चिन्ने हो, हाम्रो यो पहिचान हो यो।
वंशु गुरुङले त तपाईँको उनको नेतृत्वमा उहाँ के अरे किनलकलाई हराएर
हजुर हजुर, हो,
1679 जना मान्छे मारेको थिए, 2400 जनामा जम्मा 601 जना बाँच्यो।
हजुर हजुर, अङ्ग्रेजलाई हजुर
त्यो कुरालाई उनीहरूले के अरे प्रमाणित गर्नलाई, बदला लिनलाई यो माओवादी सत्तामा आइसकेपछि 601 जना सांसद बनाएर बदला लियो।
हजुर हजुर, हो, त्यस्तो कुराहरू।
यो कुरो हाम्रो एकजना थिए क्या, यो दिल्लीराम खनाल, उसले भन्थे क्या यो कुरा।
हजुर हजुर, हो,
भनेपछि यो देशमा वास्तवमै महासङ्ग्राम आवश्यक छ।
महासभा आवश्यक छ, देश बनाउनु पर्यो, हाम्रो पहिचानलाई जोगाउनु पर्यो, एकदम साथ दिन्छु।
साथ दिनुहुन्छ तपाईँहरू?
हामी जतिजना छौँ आजबाट तपाईँको त्यो अभियानमा हामी प्लस भयौँ सर, प्लस भयौँ।
प्लस भयो। एकचोटि जय महासङ्ग्राम भन्नु त, जय महासङ्ग्राम।
जय महासङ्घ।
ल ल आशीर्वाद दिनु होला।
धन्यवाद सर।
ल बिसा।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ उहाँहरू नाच नाच्दै हुनुहुन्छ। हामी नमस्कार, यो ड्रेसलाई के भन्छ हजुरहरूको?
हाम्रो आफ्नै देश, आफ्नो गुरुङ देश।
त्यही त गुरुङ ड्रेस हो यो।
हजुर हजुर।
ओहो कति राम्रो हेर्दै। यो नेपाललाई स्वर्ग बनाउँछु भन्थे नेताहरूले, बनाए?
खै के गर्ने त, स्वर्ग बनाउने भत्ताभुङ्गै पाऱ्यो नि।
के बनाए? भत्ताभुङ्गै बनाए? भत्ता नेता कुरै नगर्नु, बर्बाद भयो।
नेताको कुरा नगरौँ, नगरौँ, बर्बाद भयो, बर्बादै भयो नि, जे भयो नि भयो भयो, सबैले देखिराखेको कुरो हो। नेताको कुरा नगरौँ।
नगरौँ
हामी चाहिँ गुरुङ हो, गुरुङ जातिको हाम्रो लागि के अरे मृत्युको कार्यक्रम चाहिँ
होइन। गुरु हिजो देश बनाउनमा गुरुङ जातिको महत्त्वपूर्ण भूमिका छ, यो नेपाल बनाउनमा होइन।
छ न त।
अब देश फेरि बचाउन पनि त भूमिका खेल्नु पर्यो सबैले। नेताहरूले त अघि भन्नुभयो सबै लुटेर बर्बाद पारो भन्नुभयो
त्यही त हो।
है।
ठिक छ, तपाईँले
आवश्यक पऱ्यो भने आमाहरू उठ्नुहुन्छ होइन?
रेडी छु।
एकचोटि भन्नु त जय महासङ्ग्राम
खोइ भन्नै आउँदैन हामीलाई त त्यस्तो कुरा त।
भन्नु त एकचोटि।
ल जा म एकदम।
दर्शक आउनुहोस् है एकचोटि, यो राम्रोसँग यो बाजाहरू हेरौँ। हामीले उहाँको उसमा राजनीति छिराएको होइन, तर देशको चिन्ता के छ भन्ने हिसाबले हामीले हाम्रो कुराहरू राख्दै मात्रै हो। चस्मा खोलेर मैले नाच। दर्शकबिन, यो नेपालको मौलिक धर्महरू हो। विशेष गरी गुरुङ सम्प्रदायले 11औं शताब्दीदेखि पितृहरूलाई स्वर्ग पठाउनलाई गरिने नाच रहेछ यो। यो ड्रेसमा यसरी दत्तचित्त भएर एक धुनले आफ्ना संस्कृति, आफ्ना पुर्खाहरूलाई, आफ्ना पितृहरूलाई स्वर्गको लागि गरेको यो 1000 वर्षभन्दा पहिलेदेखिको निरन्तरता यो परम्परा देखेपछि मैले आफूलाई रोक्न सकिनँ र उहाँहरूसँग उहाँहरूले मान्दै आउनुभएको यस पर्व पितृहरूलाई स्वर्ग पठाउने नाच र देशलाई उहाँहरूले कतिको माया गर्नुहुँदो रहेछ, वास्तवमा नेताहरूको के कार्यशैलीबाट खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन, यस विषयमा हामीले केही कुराकानीहरू राख्यौँ। सबैले आफ्नो ठाउँबाट सबै जात जाति धर्मावलम्बीहरूले आफ्नो पहिचानहरूलाई यसै गरी जीवन्त राखेमा नेपालमाथि कुनै पनि विदेशीहरूको गिद्धे नजर पर्ने थिएन भन्ने सन्देश दिँदै म उहाँहरूसँग आशीर्वाद लिएर आजको हाम्रो यो एपिसोडको अन्त्य गर्छु। जय नेपाल आमा, जय महासङ्ग्राम।